म अघि बढ्दै गएँ, लिमी भ्यालीको हाइटमा पुगेँ माथि 4800मा। नेपाल भन्नेको केही पनि छैन त्यहाँ। छक्क परेँ यो देश कसरी यहाँसम्म आएछ भनेर। कालापानी त्यो मध्ये एउटा हो। हुम्लामा त्यो छ भने कालापानीमा पनि पक्कै त्यही छ। त्यसपछि त्यो चाहिँ बेबारेसी जस्तो भयो भूमि। अब छिमेकीहरूको त्यही हो, हामीलाई थाहा छ। उत्तरतिरको छिमेकी चाहिँ धन्य संयमित रहेछ भन्नु पर्यो, तर दक्षिणको छिमेकी त्यस्तो थिएन। बिस्तारै उसले कहिले महेशपुर हान्छ, कहिले सुस्ता हान्छ, कहिले यो दोधारा चाँदनीको सीमावर्ती त्यो हान्छ, कहिले टनकपुर हान्छ। त्यसमध्ये एउटा कालापानी हो। म त मेची माली कालिज बोर्डर सबै घुमेको छु नि त म। परारको साल म यो झापामा कचना केवल भन्ने क्यारे राजेन्द्र लिङ्गदेनको चुनाव क्षेत्र, त्यो पनि अहिले हारे कुरैसिद्धिको। अब त्यो चाहिँ सीमावर्ती क्षेत्र हेर्न भनेर त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त नेपालका सशस्त्र प्रहरीका दुईटा जवान टुक्रुक्क त्यहाँ रहेछन्। अनि जहाँ पिलर थियो झापा इन्डियाको, त्यो पिलरै हेर्न जानु पर्यो, एउटा फोटो पनि खिचेर ल्याउनु पर्यो भनेर त्यता जान अगाडि बढेँ। सशस्त्रले जाउँ, जाँदा हुन्छ होइन बाबु भने, हुन्छ हजुर भन्यो। गएँ, उहाँ पिलरमा पुग्ने बित्तिकै पारीबाट आइहाल्यो। अब यहाँ पनि लामो हुन्छ भनेर म जम्प गरेको, हुम्लामा पनि त्यो भइरहेको थियो। हामी गयौँ, जाने बित्तिकै परबाट सेनाले बन्दुक तेर्स्याइहाल्यो उताबाट। हाम्रो चरो मुसो केही छैन, पर यसो गरिहाल्यो। हामी अब त्यहीँ रोक्यौँ, यावत कुरा भए, ती लामा भए, अघिल्लो अन्तर्वार्ता पनि मैले भनेको छु, किन दोहोऱ्याइरहने बेकार हो। अब त्यहाँ चाहिँ झापामा त्यो पिलरमा टक्क फोटो खिच्ने बित्तिकै क्या है क्या है क्या है भनेर पारिबाट आइगयो।
हजुर।
हामी त थरर भइहाल्यौँ। अब क्या है आप कौन है भनेर भन्न थाल्यो मलाई। मैले यस्तो भने, अर्को साथी थियो एउटा, आफ्नो परिचय उसले दियो, जो कुछ भी था उसमें मोबाइल लाओ इधर बाबा, हामीलाई धम्क्याइहाल्यो। अब के गर्न, इधर आओ भन्यो। यसो गर्दा पारी पुगिन्छ, यसो गर्दा वारी पुगिन्छ। हामी थरर भयौँ। अब पारी लगेर कोच दियो 7 दिन भने त फेरि हात पछाडि बाँधेर दाम्लाले बाँधेर कुर्तै लान्छ। उनीहरूको चालामाला त त्यो छ। पहिला यादव भाइ भन्ने हाम्रो यो हनुमान नगरमा त्यसरी नै चाहिँ धरपकडको शिकार भएको फोटो झलझरी मेरो दिमागमा आयो।
हजुर।
अनि खोइ कोनि के के गरेर म प्रोफेसर हुँ, यहाँ हुँ, त्यहाँ हुँ भनेर त्यसलाई कुल डाउन गराउन म सफल भएँ। आप लोग नहीं समझते हैं, यहाँ से फोटो बना के लाते हैं, पोस्टिङ कर देते हैं, सेक्युरिटी का कंसर्न हो जाता है, इसलिए हम लोग कड़ी कड़ाउ करते हैं भनिदियो। अब कुरा त ठिकै उठायो उसले। फेरि त्यहाँबाट हामी यताउता गरेर चाहिँ उम्केर यता आयौँ। अब त्यो सशस्त्रलाई पनि के भन्ने, यस्तो थियो भने तैँले नपठाउनु पर्ने अथवा सेक्युरिटी दिन त त्यहाँ आउनु पर्ने, यसरी हामीलाई एक्लै छोड्ने भने पनि हुन्थ्यो। फेरि पनि तपाईँसँग पनि केही कुरा बुझ्नु, चौकीमा लगेर 2 लाख दियो भने त्यो पनि बेकार होला। हाम्रो देशको अवस्था चाहिँ यस्तो छ। काहीँ पनि म केही वर्ष अगाडि म यता कुमाउँ गढवालतिर गएको थिएँ। त्यो बनबासाबाट यता हाम्रो महेन्द्रनगरतर्फ जहाँ शारदा ब्यारेज छ त्यसको पारिपट्टि चाहिँ कति 5 बजेबाट मात्रै यता छिर्न दिन्छ। सुनौलीमा फेरि 5 बजे बिहान यता छिर्न दिन्छ, त्यस्तो सिस्टम छ। त्यसपछि पर्खिँदा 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 बल्ल बल्ल 5 बज्यो। 5 बजेपछि लाइन थियौँ हामीहरू। आफ्नो देश आउनु पनि त्यसरी, यहाँ रोटीबेटी भनेर उफ्रिन्छन् फटाहरू।
हो।
अनि त्यसो गरेर चाहिँ त्यहाँबाट शारदा ब्यारेज, त्यहाँ पनि मैले एउटा फोटो खिचेँ, त्यहाँ पनि झन्डै कुटे खाइयो। शारदा ब्यारेज मेरो चाहिँ हाम्रो होला त्यो। अब कि दब्की गरेर त्यहाँ पनि बाल बाल बचेर आइयो।
त्यसपछि त्यहाँबाट ब्रह्मदेव मण्डी माथि 10 किलोमिटर जहाँ टनकपुर छ त्यो हेर्न गइयो। त्यो टनकपुरको बारेमा कति नेपालीहरूलाई थाहा छ?
हो।
टनकपुर 100% इन्डिया हो। शारदालाई रिप्लेस गर्न टनकपुर बनाएछ। शारदा गयो भने टनकपुर पछाडि एकलौटी भारत हुन्छ। त्यो अवस्था यस्तो छ। हामी यहाँ कालापानी भनेर के थाहै छैन नेपालीलाई। त्यसपछि मैले चाहिँ त्यो महेन्द्रनगरका साथीहरूलाई सोधेँ के छ कसो छ यहाँ भन्दाखेरि, डाक्टर साहब अब हामीले देख्दा देख्दै हाम्रो सिमाना चाहिँ त्यहाँ ओरड सीमा झन्डै आधी किलोमिटर पर हामीले देख्दा देख्दै हाम्रो सिमाना त्यहाँ थियो, त्यो खुम्चेर यहाँ आइसक्यो भन्छ। ग्राउन्ड रियालिटी यो हो।
डाक्टर साहब, भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतको धारणा स्पष्ट र स्थिर रहेको बताउँदै लिपुलेख पास 1954देखि नै कैलाश मानसरोवर यात्राका लागि निरन्तर प्रयोग हुँदै आएको मार्ग भएको र लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा सन् 1954देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो, यो कुनै नयाँ विषय छैन, यो अब प्रयोगमै आउँछ भनेका छन्।
त्यही त भनिहाल्यो, इतिहासको विरासत, यसमा किचकिच नगरौँ।
भनेपछि अब कुनै समाधान निस्किने बाटो छैन।
होइन, समाधान त पहिला समस्या के हो त्यो उनीहरू 54देखि चलन चल्तीको बाटो भन्छन्, हामी समस्या हो भन्छौँ। समस्या हो कि होइन त? यो समस्या हो भने समाधानको कुरा आयो। के हो त कुरा? बौद्धिक विचार विमर्श हुनु पर्यो। के हो त? तथ्य तथ्याङ्क अगाडि आउनु पर्यो। अनेकचोटि आयोगहरू बनेका छन्, ती आयोगका रिपोर्टहरू पढ्नु पर्यो। इपिजीको कुरा मैले हिजो गरेँ नि, त्यो इपिजीमा बस्नेहरूलाई थाहा होला यो के हो कसो हो, किन यो यसरी कचल्टियो, त्यसको आउनु पऱ्यो नि डिटेल।
तर चुच्चे नक्सा सार्वजनिक गरेर राख्यो नि डाक्टर साहब, यो चुच्चे नक्सा केपी शर्मा ओलीले अब राष्ट्रवादी नेता भनेर चर्चा पनि धेरै पाउनुभयो। चुच्चे नक्सालाई अब चाहिँ आधिकारिक रूपमा संसदबाटै अगाडि बढाइयो। अब यो चाहिँ के हुन्छ?
अब चुचे नक्सा अब निशाना छाप भने नि त, हाम्रो निशाना छाप चाहिँ संविधानको अनुसूची 3 मा परेको, त्यसमा चुचे नक्सा पाखा छ।
नक्सामा मात्रै हामीले
पहिला चुचे नक्सा हटाउने अनि चुचे नक्सा ल्याए भन्दै हिँड्ने मिल्यो त्यस्तो कुरा? बेकार हो यो, नक्कली राष्ट्रवाद हो, खोक्रो राष्ट्रवाद, इतिहासको विरासत हो, यसबाट केही पनि हुँदैन।
वार्ता संवादबाट पनि यो हल हुने विषय होइन।
वार्ता बुझिहाल, पहिला वार्ता के का लागि वार्ता पहिला त्यसो भने त यो टनकपुर भयो, महाकाली भयो, त्यति बेला पो यो कुरा उठाउनु पर्छ। त्यसपछि यिनीहरूले चाहिँ 72को संविधान जारी गरे, त्यसमा निशाना छाप बनाइयो, चुच्चेलाई परित्याग गरियो। अब अहिले करार हुन्छ। अब अहिले चाहिँ मलाई एपेन्डिसाइट अहिले भएको छ, म 6 महिनापछि अपरेसन गर्छु भनेर बाँच्छु म?
डाक्टर साहब, चीन र भारत नै सहमतिमा आएको विषय छ यो विषयलाई लिएर, लिपुलेखको विषयलाई लिएर उनीहरूको दोहोरो फाइदा त होला।
दोहोरो फाइदा त कसले हेर्दैनन्, हामी दुईजना छौँ होइन यहाँ, भाइले मै हुँ म भनाउँछु भन्ने भाइको मनमा छ, यस्ता मलाई पत्रकारलाई पेलेर जान्छु भन्ने मलाई लागिरहेछ। दोहोरो फाइदा जसले हेर्छ नि, हेर्दैन। मुख्य कुरा भाइले आफूलाई कसरी साउन्ड रूपमा प्रस्तुत गर्ने, मैले कसरी एउटा प्राज्ञिकता देखाउने भन्ने जवाफदेहिता बोध गर्ने कि नगर्ने भन्ने हो। नेसनल इन्ट्रेस्ट जम्मैले हेर्छ। हाम्रो देशको चाहिँ के भने नेसनल इन्ट्रेस्ट कसैले पनि हेरेन, खालि आफूलाई हेऱ्यो। आफूलाई चाहिँ पर्दा त्यही कुरा कता हो कता भयो।
सीमासँग सत्ता साटियो डाक्टर साहब।
जेमा पनि अब जेमा पनि सीमासँग मात्रै होइन, हरेक कुरामा हामीले आफूलाई हेऱ्यौँ। राष्ट्र र राष्ट्रियतालाई हामीले अखानो मात्रै बनायौँ।
यो राजाको पालादेखि नै हो कि?
कहिल्यै पनि अब जस्तो माओवादीले जनयुद्ध गर्छु भन्थ्यो, भारतमा आश्रय लिन्थ्यो। ल विचार गर्नुहोस् त, भारतमा बसेर नेपालमा जनयुद्ध हुन त्यो सम्भव कुरा हो? राजाको रानीको जमेको कुरा त्यही हो। राजाको कुरा पनि
राजा हुँदासम्म अलि राष्ट्रियता सीमाका कुराहरू अलि बलियो थियो भन्ने कुरा सुन्छौँ डाक्टर साहब हामी।
राजाकै पालामा 19 साल भनेको राजाकै पालो होइन भने त्यति बेलाका फटा हाकिमहरू अहिले किताब लेखेर हिँड्छन्, उनीहरूको कारणले त्यो गुमेको छ। गलत सूचना। म एउटा कार्यक्रममा कीर्तिनिधि विष्टसँग थिएँ, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ, कीर्तिनिधि विष्ट पूर्व प्रधानमन्त्रीसँग वक्ता थिएँ म।
त्यहाँ कीर्तिनिधि विष्टले बोलेको। अब त्योभन्दा अगाडि राजाको उदय हुनुभन्दा अगाडि 18वटा नाकाहरू थिए, चेकपोस्ट ठाउँ ठाउँमा। ती चेकपोस्ट चाहिँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा राजाले हटाइदिए। अनि कीर्तिनिधि विष्टले त्यहाँ भनेको यी कर्मचारीहरूको फटाइले गर्दा यस्तो भएको, मैले 18वटा चेकपोस्ट हटाएँ भने यदि कालापानीमा सेना छ भनेर मलाई सूचना दिएको भए म त्यो पनि हटाइदिइहाल्थेँ नि, यी फटा कर्मचारीहरूले गर्दा यस्तो भएको भन्थे कीर्तिनिधि विष्टले। फटा कर्मचारीमध्ये एकजना बुद्धिनारायण त्यहीँ थिए। अब उनले त्यसमा केही भनेको मलाई सम्झना छैन, ग्याङ ग्याङ गुङ गुङ गरे, त्यतिकै भयो। तर ती फटा कर्मचारीमध्ये केही अहिले पनि ठुल्ठुला किताब लेखेर हिँड्छन्, त्यो कुरा भन्दैनन् माथि। त्यसपछि 47को परिवर्तन लगत्तै यो कुरा चाहिँ विवादमा आउन थाल्यो। सुस्ताको, कालापानीको, लिपुलेकको, लिम्पियाधुराको कुराहरू आउन थाले बाहिर। आउन थालिसकेपछि चर्चा परिचर्चा भयो। त्यति बेलाका परराष्ट्र मन्त्री को भन्ने चाहिँ खोज खबर हुँदाखेरि ऋषिकेश शाह। पत्रकारहरूले ऋषिकेश शाहलाई सोधे, बाबु साहेब यस्तो कुरा आयो के हो? होइन, यो त अब त्यति बेर यो कुरा आएको हो, मैले सरकारलाई बिन्ती चढाएँ, सरकार चाहिँ राजा महेन्द्र थिए, भइगयो अब इन्डियालाई कति गनगन गर्ने, रिसाइसक्यो, त्यसै पनि रिसाएको छ इन्डिया, छोडिदेऊ भनिबक्स्यो, मैले छोडिदिएँ भनेर भने। त्यति बेलाका गृहमन्त्री विश्वबन्धु थापा भन्ने थिए, भर्खरै दिवंगत भए।
हो, केही समय अगाडि।
के हो यो काजी साहेब भनेर सोधे पत्रकारहरूले। त्यसका गम्भीर कुराहरू छन्, केही कुराहरू छन्, उपयुक्त समयमा म भनौँला, अहिले एकैचोटि भनेर साध्य हुँदैन भनेर टारिदिएँ। तपाईँ मलाई सोध्दै हुनुहुन्छ मसँग के छ र के भनिदिउँ मैले, केही पनि छैन मसँग। मैले एउटा सिनारियो र सामग्री तेर्स्याइदिने हो, तेर्स्याइदिएँ, यसबाट काम चल्छ भने चलाऊ, चल्दैन भने बाबु अब बेकार हो, इतिहासको विरासत उसैलाई छोडिदिएँ।
यही विषय गिजोलिएर प्रधानमन्त्रीको भारत भ्रमण पनि अनिश्चित हुने सम्भावना के होला डाक्टर साहब?
त्यो मेरो विषय होइन। अब पहिलो कुरा पहिला म 2 वर्ष भ्रमण जान्न भन्थेँ, अब हिजोदेखि त्यस्तो कुरा छ, परराष्ट्र मन्त्रीको भ्रमण पछाडि के के भन्ने पनि सुन्दै थिएँ।
हो।
फेरि अहिले बाटामा आउँदा आउँदै मैले सुनेको होइन, मलाई यहीँभित्र व्यस्तता छ, म 1-2 वर्ष भ्रमणपट्टि सोचिरहेको छैन, प्रधानमन्त्रीले भने अरे भन्ने मैले सुनेँ। अब प्रधानमन्त्रीको आनी बानी भाइहरूलाई थाहै छ, उनी कुनैसँग बोल्दैनन्, कसैलाई अन्तर्वार्ता दिँदैनन्, लेखपढ गर्दैनन्, कामधन्दा मात्रै गर्छन्। अब उनका भक्तहरूलाई मन नपरेको कुरा हामीले बोलिदियौँ भने हामी नै शहीद हुने खतरा हुन्छ। त्यसकारण यो ज्यानलाई खतरा पार्ने काम नगरौँ भाइ।
डाक्टर साहब, अब अध्यादेशमा जाउँ। अध्यादेश सरकारले राष्ट्रपतिलाई बुझायो, राष्ट्रपतिले हेरी हेरी किस्ता किस्तामा केही अध्यादेश जारी गर्नुभएको छ, केही फिर्ता पठाइदिनु भयो र रवि लामिछानेले अध्यादेश फिर्ता हुनुको कारण बुझ्दैछु, त्यसपछि बोल्छु भन्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ? अब महाभियोगसम्मका कुराहरू पनि छन्।
अब यो कस्तो रहेछ भने यिनीहरू चाहिँ उनीहरूलाई मन नपरेको कुरा सुन्नै तयार छैनन्। अक्षरश कि यस भन्नुपर्छ कि नो भन्नुपर्छ, यिनीहरूको आनी बानी चाहिँ यो छ। हाम्रो चाहिँ आनी बानी कस्तो हो भने मेरिट डिमेरिट होइन, गुण र अवगुणका आधारमा आफूलाई लागेको धारणा व्यक्त गर्ने हाम्रो फिलोसफी चाहिँ यो पर्यो। राष्ट्रपतिको हकमा उनलाई कुनै पनि अध्यादेश लगायतको सरकारबाट अगाडि बढेको प्रक्रियालाई रोक्ने संवैधानिक अधिकार हुँदैन। तर यहाँ अभ्यास गलत छ, कहिले यिनीहरू नै रोकी पाऊँ भनेर बिन्ती पत्र हाल्न जान्छन्।
हो।
राजाकै पालादेखि यिनीहरू यस्तो गर्थे। राजाका पालामा सुरुमा 47 सालमा राजाले the independent भन्ने एउटा पत्रिकामा अन्तर्वार्ता दिए। राजाले चाहिँ सरकारलाई नसोधिकन अन्तर्वार्ता दिनु हुँदैन, यो अन्तर्वार्ता किन दिएको हो भने। पछिबाट चाहिँ उनीहरूको पद विषयमा चाहिँ लडाइँ हुन थालिसकेपछि सरकार गिरिजाको सरकार हानिदिनु पर्यो भन्न थाले। फेरि लौरो टेकेर मनमोहन र गणेशमान टाइपका नेताहरू राजदरबारको ढोकामा गएर चाहिँ छाती पिट्ने यस्तो गर्न थाले। परिस्थिति बिग्रिँदै गयो। त्यसको पराकाष्ठा 59 सालको रोयल टेकओभर थियो। त्यो त्यति बेलाका प्रधानमन्त्री शेरबहादुरको सिफारिसमा भएको थियो, जुन सिफारिसलाई चाहिँ अदालतले पनि सदर गरिदिएको थियो। तर अब राजाले पनि त्यसलाई व्यवस्थापन गर्न सकेनन्, उनको पनि टोक्री उठ्यो, सिद्धियो, लौरो टेकेर अब पोखरामा हिँड्न थाले। त्यति बेला नेताहरू लौरो टेकेर उनलाई बिन्ती पत्र हाल्न जान्थे, अब राजा आफै लौरो टेकेर पोखरा घुम्न थाले। यहाँको चलन त यही हो। अब पछिल्लो कालमा विद्यादेवी भण्डारीले धमाधम चाहिँ अध्यादेश सदर गर्न थालिन्। किन जुनसुकै अध्यादेश सदर गरेको भने यिनै छाती पिट्न थाले फेरि। त्यसैको सिको रामचन्द्रले गरेको होला बिचरा, तर रामचन्द्रले कुरा बुझेको छैन। अनेक बहाना गरेर त्यहाँबाट रामचन्द्रलाई टोक्री उठाइदिने हिसाब किताब खेलखाल पनि यसमा भए जस्तो मलाई चाहिँ पर्सनल्ली लाग्छ। त्यसकारण यो होला भन्ने बुझेरै मैले यो जेनजी विस्फोटकहरूलाई त्यति नै बेर के भनेको थिएँ भने, नरहे बाँस नबजे बाँसुरी, तिमीहरू एकैचोटि 72को संविधानलाई स्थगन गर, अन्तरिम संविधान लेखन गर र अन्तरिम सरकारको बाटो जो जे चाहेको गर, this is high time भने मानेनन्। किन उनीहरूलाई खालि त्यो एउटा ओली हटाउनु पर्ने रहेछ, त्यसपछि आज जे गर्दैछन् त्यसो गर्नु रहेछ। अब त्यस्तो कुरामा त हामी कहाँ सक्छौँ र, यो प्रक्रिया मिलिरहेको छैन। राष्ट्रपतिलाई धाकधम्की लाउनु उचित हुँदैन। ल यसले बालेन शाहको विरोध गर्यो भन्छ, कमैया तल हल्ला गर्न थालिहाल्छ। अब यस्ताको पछाडि लाएर साध्य हुन्छ बाबु? अलि सजिलो प्रश्न सोधौँ न मलाई।
अब सरकारले त अध्यादेश त जनहितको लागि ल्याएको अध्यादेश, पुराना सरकारले गरेका नियुक्तिहरू खारेज हुने र इभन सुशीला कार्कीले गरेको नियुक्तिहरू पनि खारेजको कुरा आएको छ प्रेस काउन्सिलका, त्यसै गरी अब आदर्श कुमार श्रेष्ठ स्वकीय सचिव सबैको जागिर जाने कुरा पनि छ नि डाक्टर साहब।
अनि त्यो जनहित हो त फेरि, आफ्नो जनहित अर्काको जनअहित हुने हुन्छ। त्यसकारण यो नैतिक प्रश्न हो, यो संवैधानिक प्रश्न मात्रै होइन नि त। यसमा चाहिँ त्यस्ता किसिमका पदाधिकारीहरूले स्वतः चाहिँ राजीनामा दिनुपर्ने हुन्छ। जहाँसम्म सुशीला कार्की इत्यादि भन्नुभएको छ, उहाँले त सबै कुराहरू त्यसरी नै गरिआउनु भएको छ। उहाँले आफ्नो स्वकीयलाई नियुक्त गर्नुभएको छ, आफ्नो कलिग्सलाई नमिले पनि मन्त्री बनाउनु भएको छ, कसैलाई छोरो भन्नुभएको छ, कसैले बुहारी भन्नुभएको छ। उहाँको त चालचलन नै यस्तै हो। तर बालेन शाहको चाहिँ खासियत के देखियो भने, जसलाई पहिला सुशीला कार्कीले कडा छ बालेन त एकदमै कडा छ भनेको पनि सुन्नुभयो होला नि त। कडाले त हानिदियो त आफ्नो टाउकोमा पनि। त्यसकारण बालेन शाहको चाहिँ एक प्रकारले बालेन शाहको मलाई न्यायोचित पनि लाग्छ। जुन पद विवादित हुन्छ त्यसलाई ठोकिदिने हिसाब उनको देखिन्छ।
हो
हितेन्द्रलाई पनि ठोकेको देखियो।
हो,
यो हाम्रो सुशीलाको पौष्य पुत्र के नाम अरे, आदर्श कुमारलाई पनि ठोकेकै देखियो।
आदर्श कुमार श्रेष्ठ।
अब कसलाई कसलाई ठोक्ने हुन्, त्यो अर्को जेठो छोरो सुशीला कार्कीको त्यसलाई पनि ठोकेकै देखियो। अब कहाँसम्म ठोक्ने हो, किन ठोक्ने हो, त्यो चाहिँ हेर्दै जानुपर्छ। तर बालेन शाहले चाहिँ कम्मर कसे जस्तो देखिन्छ।
हो, काखा पाखा गरेको देखिँदैन डाक्टर साहब, होइन?
त्यो शब्द पनि नहालौँ। उनले चाहिँ अहिलेसम्मको इतिहासले गरेको कुकर्मको कचरा भनेको छु नि मैले यो अहिलेको प्रवृत्तिलाई, किनभने हामीले गलत त गरेको थियो। अब त्यो जुन अनामनगरको आठतले घर भनेका छन्, त्यहाँ चाहिँ हतियार र प्रहरीको वर्दी भेटियो भनेको छ।
हो।
र त्यो कुरा चाहिँ त्यो बिल्डिङको हकमा प्रचण्डको छोरीसँग लगेर जोडिरहेछन् उनीहरूले।
डाक्टर साहब त्यो चाहिँ के हो? तपाईँको पनि नजिकै अनामनगर, डाक्टर साहबलाई थाहा छ नि त्यहाँको बारेमा त अलिकति।
म कसरी थाहा पाउँछु बाबा? होइन, म कसरी थाहा पाउँछु?
इन्द्र चामलिङको घर।
होइन, त्यो म कसरी थाहा पाउँछु र? त्यहाँ एउटा ठुलो घर बनेको म देख्थेँ, त्यो अतिक्रमित जग्गामा छ भन्ने म सुन्थेँ, यति हो मलाई थाहा भएको। होइन, इन्द्र चामलिङ मैले पनि चिनेका साथीभाइ जस्ता व्यक्ति नै हुन्। तर त्यो पनि भन्नु हुँदो रहेछ यहाँ फेरि, ए सुरेन्द्र केसीको साथी पर्छ भनिदिइहाल्छन् फेरि, किनभने अब यो हर्क साम्पाङको नेता हो भनेर लगाइदिए फेरि।
हो, चामलिङ हुनासाथ हर्क साम्पाङको पार्टीको हो कि हर्क साम्पाङले त्यही भएर समर्थन गरेका हुन् कि सुकुम्बासीलाई भन्ने कोणबाट हेर्दैछ।
हो त्यतातिर लगे। अब खतरा छ नि त अहिले। तर मैले सुनेको के भने त्यो अतिक्रमित जग्गाभित्र हो र त्यो सबै सिङ्गो पाङ्गो क्षेत्रमा अतिक्रमण छ, घातक अतिक्रमण छ त्यहाँभित्र। त्यसकारण मैले भने बालेन शाहले चालेको यो कदम युगान्तकारी छ। सँगसँगै यसबाट हाम्रो ऐना पनि देखियो, हामी कस्ता मान्छे हौँ भन्ने पनि देखिएको छ, दलहरू कस्तो भन्ने पनि देखिएको, सबै कुरा त देखिएको छ नि। तर इतिहासको जोखिम मुडमा हामीहरू छौँ, यसलाई संयमित तरिकाले सम्बोधन गर्नुपर्छ र सबै पीडितहरूलाई राहत दिनु पर्यो, बेइमानहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो। त्यो हाम्रो वैज्ञानिक जस्तो त्यो अपशब्द बोलेर गाली गलौज गरेर धर पाइँदैन, त्यस्तो विधिबाट होइन, कानुनको दायरामा ल्याएर। जस्तो अब त्यही चामलिङको कुरा गर्दाखेरि महिनाको 8 लाख चाहिँ भाडा मात्रै असुल थियो भन्ने छ, भनेपछि त करोडौँ रुपियाँको कुरा आयो। त्यो पैसाबाट जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूको पुनर्निर्माण गरिदिनु पर्ने र बसोबासोको व्यवस्था गरिदिनु पर्ने हुन्छ। होइन भने उनले गल्ती गरेको छैन भने उनलाई पनि त विधिको शासनमा त कानुन बमोजिम मात्रै दण्डित गरिनु पर्यो।
तर डाक्टर साहब, लाल पूर्जा भएको नक्सा पास भएको सम्मका कुराहरू पनि आयो नि त।
नागरिकता त नक्कली हुन्छ, नागरिकता बालुवाटारको सबैसँग लाल पूर्जा छ, त्यसो भने मिनबहादुर लगाएर किन थुनेको त? लाल पूर्जा त उसँग पनि थियो होला, थिएन होला? कस्तो कुराहरू छ यार भाइहरू, म छक्क पर्छु। लाल पूर्जा पनि सेटिङमा लिन्छन्, अदालतले फैसला सेटिङमा गर्छ। एउटा मुद्दा यहाँ मैले थाहा पाएँ, भक्तपुरतिरको पारिवारिक किचलो क्रममा छोरालाई वञ्चित गर्नको लागि घरमा काम गर्ने कामदारलाई आमा बाउले नै प्रपञ्च गरेर नागरिकता दिलाए। नागरिकतै बाकायदा नागरिक, सायद धुलीखेलबाट दिलाए, कहाँबाट दिलाए, नागरिकतै दिलाए। पछिबाट अब अंशियार छोरालाई त थाहा थियो यो मलाई अंशबाट वञ्चित गर्नको लागि कामदार केटीलाई नागरिकता दिलाएको हो भन्ने कुरा खुद नगर वडा अध्यक्षसँग मिलेर आमा बाबुले यो मेरै छोरी हो भनेर चाहिँ नागरिकतै हत्याए। विषय अदालतमा पुग्यो, नक्कली नागरिकता भन्ने कुरा पुष्टि भयो, अदालतले फैसला पनि गरिदियो, प्रशासनले धरपकड पनि गरेन, केही कारबाही पनि भएन। साँची किनारामा त्यही घरमा एउटा नेपाल सरकारको चाहिँ अधिकृत नै बस्दो रहेछ, उही बसिरहेछ। अब भाइ यहाँ प्रमाणपत्रको कुरा गर्नुहुन्छ, लाल मोहरको कुरा गर्नुहुन्छ, केही पनि हाबी छैन क्या हाम्रो देशमा। जसले हान्यो त्यसले जान्यो,
दोहोरो नागरिकतासम्मका कुराहरू, दोहोरो चाहिँ राजधानीका सम्मका विषय त आए।
त्यो त नभए फेरि अर्को खतरा, मलाई व्यङ्ग फेरि मलाई तान्ने कुरा नगरौँ न। त्यो देखिरहेको छौँ हामी के के भइरहेछ देशमा। अब बोल्यो कि पोल्यो छ, अब बोल्नुहुन्छ त यहाँ काम मात्रै चलाउने कुरा गर्नु बाबु, गम्भीर कुरा नगर्नु क्या। सङ्गीन स्थितिमा हामी आइपुगेका छौँ। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्दै नि उहिले हाम्रा चित्रबहादुर दाईका हजुरबाहरू।
डाक्टर साहब, अब सुकुम्बासीको विषयलाई लिएर विपक्षीहरूले त विरोध गरिराखेका छन्। सीके राउतले समेत विवेकहीन बुख्याचाको बुलडोजर, विवेकहीन नेतृत्वले म यति कडा भन्दै आँखा चिम्लेर नक्सा अनुसार धागो हालेर सिनित्त सिधा पार्दै डोजर लगाउँछ भन्दैछन् सामाजिक सञ्जालबाट।
के गर्नु त हामी अब यो उहाँहरूकै एउटा लगानीको प्रतिफल हो। वास्तवमा गडबडी त छ, अतिक्रमण भएको छ, आन्तरिक रूपमा मात्रै अतिक्रमण छैन, बाह्य रूपमा पनि अतिक्रमण छ भन्ने कुरा कालापानी लगायतको सन्दर्भमा हामीले अघि पनि उल्लेख गऱ्यौँ।
हो
कतिपयले सेनालाई प्रश्न उठाए, सुकुम्बासीलाई बुलडोजर लगाउनेमा साँची बस्नुभन्दा बरु कालापानी लिन जाऊ न पनि भने
हो हो, नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने हो कि लिपुलेकमा भनिराखेका छन्?
होइन। अब त्यो भनिरहेछन्, कसैले सिंहदरबार जलाउँदा के हेरेर बसिरहेको थिइस् पनि भनिरहेछन्। अब बोलिसक्ने छैन नि बाबु, अलि सजिलो सजिलोतिर जाउँ न। आज मुड बिग्रेको छ के भाइ, एकदम कडा कडा आयो नि,
होइन डाक्टर साहब, भनिदिनुहोस् न तपाईँलाई थाहा भएको कुरा, बुझेको कुरा।
होइन भनिसक्ने छैन यहाँ त। जस्तो अब दोहोरो नागरिकताको कुरा आयो, दोहोरो पासपोर्टको कुरा आयो, भन्न सकिन्छ त? एउटा कमैयाले के लेखेछ भनेदेखि अब त चाहिँ कहाँ कहाँ कवचका स्वास्नी कतिवटी छन्, कस कसको बहुविवाह छ, कस कसको दोहोरो नागरिकता छ, त्यो खोज्दै हिँड भनेर मलाई चाहिँ अर्ती उपदेश दिएछ। अब वास्तवमा गैर कानुनी काम गर्नु त आपत्तिजनक छ नि त,
चाहे जतिसुकै ठुलो व्यक्ति होस्, जुनसुकै पार्टीको होस्।
त्यो त गलत छ नि त। हामीले यो नगरन एउटा विधिको शासन जस्तो अब पब्लिक फिगरले त अनुशासन पनि परिपालन गर्नु पर्यो नि त। लेमेनले जेसुकै गरोस्, जति स्वास्नी ल्याओस्, जेसुकै गरोस्, तर जस्तो अहिले अनेकौँ मान्छेले सार्वजनिक जग्गामा चाहिँ ऐलानी जग्गामा बिल्डिङ ठोके पनि आफ्नै प्रकारले कानुनी कारबाही इत्यादि भइरह होला। त्यो रासोपाको एउटा सबभन्दा कान्छो सांसद भनेको व्यक्तिदेखि
हो, केपी खनालको पनि ऐलानीमा जग्गा भएको।
बस त्योदेखि त्यो घाँटी लामो भएको ओखलढुङ्गे सांसद
पूर्व एआइजी विश्वराज पोखरेल,
केहीलाई त अत्यन्त समाजले चाहिँ न्याक्यो नि त, किनभने उनीहरू सार्वजनिक जिम्मेवारीमा आइसके। अब लेमेनले जेसुकै गरे नि हुन्छ, प्रहरीको जवानले जेसुकै गरे, दुईवटा चुहानी ल्याओस्, हो जाँड खाएर हो हल्ला गरोस्, जेसुकै गरोस्, तर म विशिष्ट श्रेणीको कर्मचारी हुँ भन्नेले त मर्यादामा बस्नु पर्यो नि त। समाजले त्यो अपेक्षा गर्यो। तर
राजनीतिज्ञलाई सबै कुरा छुट डाक्टर साहब,
होइन,
सांसद भएर माथि गएपछि कानुन पनि नलाग्ने भन्ने छुट जनताको मनमा।
त्यो अर्को कुरा भयो। त्यो आज हिजोसम्मको अभ्यास त्यो हो। जस्तो यिनीहरूले जुन गरे नि त्यही आधारमा गरे। जस्तो त्यो 8-10 रोपनी जग्गा चाहिँ यिनीहरूले अतिक्रमण गरेको रहेछ त्यो घटेकुला क्षेत्रमा होइन, त्यो 8 तले घर त्यसमा एउटा पर्यो, अर्को त्यो ऐराज भन्ने एउटा जेलमै छ, एमालेको एउटा घिसिङ भन्ने नेतो रहेछ फेरि त्यहाँ, डरलाग्दो।
हो।
अब यो चाहिँ उनीहरूले राजनीतिक छत्रछायामा गरेको कुरालाई जनताले बढी आपत्तिको रूपमा लियो। त्यो ऐराज भन्ने खुदा न खास्ता प्रदेश प्रमुख लगेर बनाइदिए। अब बलात्कार काण्डमा पर्यो, सुनेअनुसार मोलतोल नमिलेर भन्छन्, तर अब हाई प्रोफाइलको भयो, ठुलो माछोलाई त कसैले पनि छोड्दैन, महरालाई त छोडेनन् भने अब ऐराजलाई कसरी छोड्लान् उनीहरूले?
हो।
डाक्टर साहेब सीके राउत, यो कुरा चाहिँ तपाईँले भने जस्तो होइन। वास्तविकता चाहिँ के हो भने जग्गा मिचान अतिक्रमण भएको छ, अधिकारको दुरुपयोग भएको छ, चुनावमा धाँधलीहरू भएका छन्, हाई प्रोफाइलले चाहिँ जे गरे पनि हुन्छ भन्ने अभ्यास विद्यमान छ। त्यसको विरुद्धमा अहिले उत्पन्न भएको यो प्रतिक्रिया चाहिँ युगान्तकारी छ, हामीले भनेको त्यहाँ हो। किनभने यो गलत हो, यसलाई रोक्नै पर्छ कसै न कसैले। जस्तो टुकुचा भनौँ न, यिनै बालेन शाह मेयर हुँदा त्यो जय नेपाल नेरी चाहिँ उत्खनन गरे।
हो।
बुझ्दै लाँदा के भयो भनेदेखि अब भाइहरूलाई हामीले, मलाई पनि थाहा छैन, टुकुचाको एउटा अङ्ग चाहिँ राजदरबारभित्र पर्दो रहेछ, त्यहाँदेखि माथि उसले ल्याएर चाहिँ आफ्नो कम्पाउन्ड बनाइदियो। माथि हामीले खेत मात्रै देख्यौँ, तर टुकुचा तल रहेछ।
खोला तलबाट बगिराखेको छ।
अब यही कुरा अहिले चाहिँ कहाँ पुग्यो? आज हामी बोलिरहँदा यही कुरा कहाँ पुग्यो भन्नु त आज कहाँ छ बालेन शाहको डोजर थाहा छ भाइलाई?
त्यो त अनामनगरमा चल्यो, सबै ठाउँमा चल्दैछ।
आज अहिले कहाँ छ त? अहिले this time कहाँ छ त्यो? यो चाहिँ अहिले कपनको जुन कालो पत्रे भएको सडक होइन हो, त्यहाँ चल्दैछ। त्यहाँ हेर्न जानुहोस् त कस्तो छ, त्यहाँ खोलो बगिराखेको छ, खोलोमाथि पिच छ, दाहिने देब्रे पानतले घर छन्।
हो।
अब यो गर्ने कर्तामा गगन थापाको नाम छ। साना तलका वार्ड मेयर सेयर भन्ने त भुसुना, यो ठिक थियो त? त्यसकारण कसै न कसैले यहाँ हात हाल्नै पर्थ्यो, डोजर चलाउनै पर्थ्यो क्या कसै न कसैले। अब हिम्मतिलो छोरो बालेन शाहले चलाइदियो त अब हामीले रिस गरेर त भएन। अब यो बालेन शाहको जय जयकार गर्नेहरूलाई यतिबाट काम चल्छ भने चलाउँ, योभन्दा बढी चाहिँ सकिँदैन है साथी हो, तिमीहरू डरलाग्दा मान्छे छौ, यहाँभन्दा बढी चाहिँ घटी पनि गर्न सकिँदैन, बढी पनि गर्न सकिँदैन। काम चल्छ चलाउँ, चल्दैन जय नेपाल।
हजुर। तर गगन थापाले नै डाक्टर साहब अध्यादेशको विषयलाई, सुकुम्बासीको विषयलाई लिएर सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले अगाडि बढ्यो भन्दै हुनुहुन्छ त फेरि।
त्यही त, त्यो त प्रमुख प्रतिपक्ष हो भन्नै पर्यो, उसको आफ्नो धर्म हो नि त्यो, त्यसमा केही प्रब्लम छैन। किनभने विधिको शासन उल्लङ्घन नगर भनेको वार्न गराएको, प्रतिपक्षले त वार्न गराउने कुरा, औँला उठाउने कुरा हो नि त। हाम्रो पनि बौद्धिक वर्गको काम पनि के हो, प्रतिपक्षसँग मिलेर सरकारलाई वार्न गराउने, बौद्धिकको भूमिका पनि त्यो हो नि त। जय जयकार गर्ने त गुखापत्र भइगयो नि, त्यो गुखापत्रले गर्छ, त्यो काम हाम्रो होइन, प्रतिपक्षको औँला उठाउने काम हो, त्यसमा केही खराबी छैन। आफ्नो भूमिका खेल्ने होइन बाबु, पत्रकारले, बौद्धिकले, प्रतिपक्षले त प्रश्न उठाउने हो नि त, जनतालाई दुःख होला है, बढ्ता गरौला है भन्ने कुरा हो नि त।
त्यसो भए अध्यादेशमा डाक्टर साहबको चाहिँ के हो त भनाइ? अध्यादेशमा अथवा सुकुम्बासीमा चाहिँ दुई विषयमा के के हुनु डाक्टर साहबको भनाइ चाहिँ?
अध्यादेशमा चाहिँ हाउस चालु हुँदा अध्यादेश लोकतान्त्रिक पद्धति विपरीत हो।
उनीहरूले चाहिँ आवश्यकताको सिद्धान्त के के भनेर त्यसको औचित्य सिद्ध गर्न खोजेका छन्, होइन? र जनताको काम द्रुततापूर्वक गर्नको लागि भनेका छन्। हामीले देख्दाखेरि जो 1200-1500 पूर्ववर्ती राजनीतिक नियुक्ति हो,
हो हो।
त्यो जगसँग चाहिँ यो उभिएको छ। सबभन्दा राम्रो चाहिँ तिनीहरूले ती पदहरूबाट पन्छिनु उचित हुन्थ्यो। उनीहरूले त्यो विचार गरेनन्, टाँसिएर बस्न चाहिँ सोचिरहेपछि तिनका विरुद्धमा चलाइएको यो डन्डा हो यो, होइन?
त्यसकारण अध्यादेशको बाटो रोज्यो सरकारले।
त्यसकारण ऊ अध्यादेशतिर गए जस्तो चाहिँ देखिन्छ। अब राष्ट्रपतिको हकमा राष्ट्रपतिले रोक्ने संवैधानिक अधिकार राख्दैनन्,
त्यो खण्डमा राष्ट्रपतिमाथि महाअभियोग पनि।
त्यो बेकार हो, त्यसरी पनि पाइँदैन। फेरि तिमीलाई महाअभियोग लाउँला होइन भने यो तुरुन्त सदर गर भनेर धम्क्याउन पनि पाइएन। यसको रुट फेरि उनीहरू आफै हुन्। अघि मैले भने जुन बेला जेनजी विस्फोट भएको थियो त्यो बेला नरहे बाँस नबजे बाँसुरी सबैलाई डाँडा कटाइदिएको भए कतै अन्त्य हुन्थ्यो। जे मन लाग्यो त्यो गर्नु भइहाल्यो नि त। जहाँ सिंहदरबार जलाइयो, पार्लियामेन्ट हाउस जलाइयो, जहाँ एउटा पद जलाउनुमा के आइतबार थियो र? अहिले खुल्लम खुल्ला भनिरहेको छन् हामीले अदालत जलायौँ, यस्तो जलायौँ, त्यो बेला यी न्यायाधीशलाई पनि जलाउनु पर्ने रहेछ भन्दैछन्।
हो।
त्यो सही कुरा हो। बरु न्यायाधीश जलाए अर्को कुरा हुन्थ्यो, तर हाम्रो धरोहर जलाउनु पाइँदैन नि। सिंहदरबार पनि जलाउनु पाइँदैन, अदालत पनि जलाउनु पाइँदैन, पार्लियामेन्ट हाउस पनि जलाउन पाइँदैन। किनभने त्यो घरले त केही गल्ती गरेको छैन, डकुमेन्ट त हामीलाई भोलिसम्म चाहिन्छ नि।
हो।
अहिले त हामी नाङ्गो बुङ्गो केही पनि छैन नेपाल र नेपालीसँग। अहिले हामीलाई यहाँ काला पानी चाहियो, कोनी के चाहियो भनेर राष्ट्रवादी कुरा गर्छन्। डकुमेन्ट पहिले जलिसकेको छ त, ती डकुमेन्टको त रक्षा गर्नु पर्थ्यो। सिंहदरबार त्यसै जलाइएको छ र। त्यसकारण यो अध्यादेशको हकमा चाहिँ संविधान त त्यो हो कुरा, यसको आशय शङ्कास्पद भयो।
अध्यादेशमा चाहिँ
विशेषाधिकारका दृष्टिकोणले यो सरकारको संवैधानिक दावा हो, राष्ट्रपतिको यसमा केही पनि चल्दैन, उनले बठिप गर्न पाउँदैन, तर उनलाई हप्काउनु नि पाइँदैन। फेरि तेरो छोराको सम्पत्ति कति छ अब तेरो पालो भन्दैछन्, सबै कुरा चाहिँ तुरुन्त निकाल पनि भन्दैछन्। त्यो चाहिँ मैले देख्दाखेरि राष्ट्रपति पदमाथिको हमला हो। उपयुक्त समयमा पो हमलाको अर्थ हुन्छ, अनुपयुक्त समयमा त पूर्वाग्रह भइहाल्छ नि त्यो। त्यसकारण अध्यादेशको बारेमा मेरो भनाइ चाहिँ यो छ। अर्को विषय के थियो, अब सुकुम्बासीको बारेमा मैले धेरैचोटि भनिसकेँ।
सुकुम्बासी व्यवस्थापन।
सुकुम्बासीको 5-7वटा सूत्र मैले दिएको थिएँ। सुकुम्बासी को हुन्, त्यसको प्रक्रिया के छ, तिनीहरूको त्यहाँ बसोबासो किन भयो, कसरी भयो, त्यसको पछाडि राजनीतिक दलहरूको भूमिका के छ, त्यसपछि त्यसको वर्गीयकरण गरौँ, वर्गीयकरण गरेर चाहिँ सक्कली सुकुम्बासीलाई वैकल्पिक व्यवस्था दिउँ, नक्कली सुकुम्बासीलाई कानुनी दायरामा ल्याएर कारबाही गरी क्षतिपूर्ति तिराएर त्यहाँबाट आएको रकमबाट सक्कली सुकुम्बासीहरूको सबै व्यवस्थापनहरू गरौँ भन्ने मेरो कुरा थियो। अब सरकारले पहिले डोजर चलाइदियो, अब सरकारको पछाडि लाग्नेहरू है यो त एकदम सबभन्दा ठुलो क्रान्ति हो भन्न थाले।
हो।
अब हामीले बोल्यौँ भनेदेखि यो क्रान्ति प्रतिक्रान्ति हुने भयो, बेकारमा हामी किन शिकार हुने? मैले चाहिँ सुकुम्बासीको हकमा त्यो कुरा भनिदिएको थिएँ।
डाक्टर साहब, सुदन किराँतीले बालेनमा हिटलर र मुसोलिनी बन्ने सपना जाएको छ, जनताको बाँच्न पाउने अधिकार र आत्मसम्मानमाथि राज्यको सशस्त्र शक्तिको दुरुपयोग गर्दै डोजर चलाइँदैछ भन्नुभएको छ, त्यस्तो हो र?
त्यस्तो त होइन होला, तर प्रभाव चाहिँ युद्ध स्तरकै देखियो नि त। हामी सबै जति ठाउँमा बुलडोजर चलाएको छ त्यति ठाउँमा हेर्न गयौँ भने, स्थलगत निरीक्षण गर्न गयौँ भने त्यस्तै परिदृश्य त्यहाँ देखा पर्छ। तर यसको कारण उनीहरू हुन्, सरकार होइन। यसको कारण उनीहरू हुन्। पूर्ववर्तीको समयको कुरा गर्ने भने सरकारै हो। यो हिसाबले सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भइसकेपछि यसको जिम्मेवारी सबै सरकारहरूको हुन्छ। यस्तो बेलामा विधिको शासनको मर्मधर्म अनुसार चाहिँ तिनीहरू दण्डित हुनुपर्नेमा जथाभावी भएको देखियो यहाँ, त्यस्तो चाहिँ हो। अघि मैले जुन सूत्र भनेको थिएँ त्यो सूत्र अनुसार गरिदिएको भए यस्तो कुरा नहुने हो। तर सरकारको पनि बाध्यता के भनेदेखि अन्यथा यिनीहरू अदालत पुगिहाल्छन्। अब अदालतमा न्यायाधीश छैनन्, नेताहरू छन्, राजनीतिक नेताहरू न्यायाधीश पल्टेर बसेका छन्। त्यसपछि सरकारले कहिले पनि न्याय पाउँदैन। हितेन्द्र शाक्य त हामी देखिरहेछौँ। अब हितेन्द्र शाक्यलाई अब हेर्नुहोस्, त्यो मान्छेको बदनामी हेर्नुहोस् त, त्यो एउटा प्रतिभावान इन्जिनियर हो नि।
हो।
कुलमानसँग उनको द्वन्द्व पर्यो, त्यसपछि शाक्य थरमा जन्मिनु नै केपी ओलीको नातेदारी हुन पुग्यो। वास्तवमा उनीहरूको ठाँगेको पनि सम्बन्ध छैन उनीहरूको बिचमा।
हो, सालो सालो भनियो के।
सालो भने नेपालभरिका कुमाईहरू, नेपालभरिका सालाहरू ओलीका भाइबन्धु ससुराली हुन पुगे, त्यो त सत्य होइन। अब आचरण त्यही खालको भयो, किन ओलीले गर्दा कि शाक्य गर्थे, कि सङ्ग्रौला गर्थे, कि खरेल गर्थे, कि निरौला गर्थे, यसरी गर्थे। थपलिया भए पनि खोजेर ल्याउँथे, सङ्खुवासभाबाट भए पनि यही गर्थे नि त। प्रसाई नै चाहिन्थ्यो उनलाई, काहीँ केसो राजदूत सातु नियुक्ति गर्नु पऱ्यो भने कि ओली चाहिन्थ्यो, कि सङ्ग्रौला चाहिन्थ्यो, कि खरेल चाहिन्थ्यो, यस्तो भएकै त हो। त्यसपछि मान्छेलाई यो त साम्प्रदायिक रहेछ क्या भन्ने लाग्यो। अब जस्तो यही भनौँ न हाम्रो यो इन्द्र चामलिङको कुरा।
हो
अब इन्द्र चामलिङ चामलिङ राई भएको हुनाले मात्रै लगेर जोडिदिए अर्को साम्पाङसँग, किनभने नेपालभरिका राई श्रम संस्कृति पार्टीका हुन् भन्ने परेको छ, त्यो त होइन नि त।
हो
त्यस कारणले हाम्रो आचरणले गर्दा यस्तो भयो, दूषित आचरण छ क्या हाम्रो। यसबाट हामीले चाहिँ यो हाँसले पानीबाट दुध छुट्याउँछ भने होइन कि के हो, त्यसरी छुट्याउनु पर्यो, के सही हो के गलत हो।
हो
त्यो चलन चाहिँ भइदिएन, जे भने नि हुन्छ भन्ने भयो। यो हामीलाई यो रासोपावालाले गाली गरे जस्तो क्या, हामी त रासोपाका एक नम्बरका शुभचिन्तक हौँ नि, तर हनुमान भक्त त होइनौँ। फेरि हामी गुण र दोषको आधारमा रवि लामिछाने आफ्नै चाहिँ ट्र्याक गलत थियो, त्यो गलत ट्र्याकलाई समातेर सरकारले पूर्वाग्रह साध्यो, यति हो नि हामीले भनेको। रवि लामिछानेले यस्तो वास्तविकता भन्दै त भइहाल्यो नि।
अनि भनेका छन् उनले चाहिँ अब व्यवस्थापन हुन्छ सुकुम्बासीको, कोही पनि घरबार बिन हुनु पर्दैन भन्दैछन्।
अनि अहिलेसम्मको क्षतिपूर्ति चाहिँ कसरी हुन्छ त? कसैले आत्महत्या गर्यो त्यो पनि फर्केर आउँछ त। यिनीहरू नै के भन्थे भने सिंहदरबार त के हो र, त्यस्ता 10वटा बनाउन सकिन्छ, मान्छेको ज्यान आउँछ भन्थे होइन अहिले।
हो
त्यसो भने बनिरहेको जुन घर तोडफोड गरियो के हो र, ती जाबा घर त बनाउन सकिहालिन्छ त्यसो भने त, मिल्यो त कुरा। यस्तो हल्का कुरा गर्दै हिँड्नु हुँदैन। आफ्नो ठाउँमा ज्यानको पनि महत्त्व छ, घरको पनि महत्त्व छ, पुरातात्विक महत्त्व, पुरातात्विक सामग्रीको त यी दुवैको भन्दा पनि माथिल्लो महत्त्व हुन्छ। त्यसैले विश्व सम्पदा भन्ने भयो नि त।
हो
विश्वले त्यो सम्पदालाई सूचीकृत मात्रै गरेन, त्यसलाई छुन पाइँदैन पनि भनिदियो। जस्तो पशुपति छुन पाइँदैन, लुम्बिनी छुन पाइँदैन, सगरमाथा बिगार्न पाइँदैन, पुरातात्विक हो नि तिनीहरू। के हो यस्ता मुला घर 10वटा बनाइन्छ भन्छन् यहाँका मान्छे, त्यो बेकारको कुरा हो, त्यसरी हुँदैन।
अब दुर्गा प्रसाईले भनेको कुरा के हो डाक्टर साहब? भूमिहीनहरू सार्वजनिक ठाउँमा नबसेर कहाँ बस्छन्? भुटानी शरणार्थीदेखि रोहिङ्ग्यासम्मलाई बास दिने, आफ्नै जनताले बास नपाउने।
अब रोहिङ्गा र भुटानीहरू कसरी बसेका छन् त्यो हेर्नु पर्यो। शरणार्थी हुन् भन्ठान्छु उनीहरूलाई चाहिँ म, सुकुम्बासी र शरणार्थी चाहिँ बेग्ला बेग्लै हो, यसरी हेफेजटली भन्नुहुन्न के।
त दुर्गा प्रसाई त्यही भन्छ, नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने हो कि लिपुलेकमा भन्दैछन् फेरि।
अब त्यो पनि ग्राउन्ड रियालिटी बाहिरको कुरा हो होइन। सेनामाथि आलोचना बढेको छ, त्यो चाहिँ सच्चाइ हो, त्यो चाहिँ सेनाले पनि विचार गर्नु पर्यो। दुर्गा प्रसाईलाई पनि शुभचिन्तकहरूको भनाइ के छ भने अब तपाईँले अलि संयमित हुनु पर्यो, यसरी जथाभावी बोलिदिनु भएन। हामी त दुर्गा प्रसाईका पनि शुभचिन्तक किन हौँ भनेदेखि उनले महत्त्वपूर्ण मुद्दा उठाएका छन्, राम्रो व्यावसायिक व्यक्ति हुन्, दसौँ हजारलाई रोजगारी दिएका छन्, पचासौँ करोडको चाहिँ राजस्व बुझाएका छन्, त्यस्ता मान्छेको त ठुलो इज्जत हुनुपर्ने हो नि नियमले। तर अब यहाँ लखेट्ने प्रचलन छ होइन। अब ऊ मिनबहादुरलाई आगै लगाइदिए होइन, अब ऊ 40 करोडको त ऊ हाम्रो भगवान् कोइरालालाई उनले सहयोगै गरेको छ बाल हस्पिटलको लागि, त्यति नै करोडको टिचिङ हस्पिटलमा चाहिँ उनले संरचना निर्माण गरिदिएको छ, दसौँ हजारलाई रोजगारी दिएको छ, अरबौँ चाहिँ भन्नु पऱ्यो राजस्व बुझाउँछन् होला। त्यस्तो मान्छेलाई दुध कार्नु, एउटा सानो गल्ती गर्यो भनेर उनको संरचनामा आगो लगाइदिनु बहादुरी होइन नि। यस्तो कुराको पछाडि चाहिँ म चाहिँ छैन। अब जो छन् उनीहरू महान छन्, किनभने उनीहरूका दिन छन्।
डाक्टर साहब, राज्यसभा सांसद केपी खनालको तीन तले घर एलानी जग्गामा छैन पूर्जा, नक्सा पास पनि नभएको विषय र सुकुम्बासीको छोरो भएकाले पीडा बुझ्ने भन्दै भोट मागेको विषय पनि चर्चामै रह्यो यो बिचमा।
अब सुकुम्बासीको छोरो भएको हुनाले पीडाको कुरा, उनलाई भोट हालेको कुरा, उनी सांसद भएको कुरातर्फ चाहिँ म गइनँ, किनभने त्यो नाङ्गो सत्य छ।
त्यो घरको हकमा चाहिँ निश्चय नै उनको होइन होला, उनका बाबुआमाकै होला।
हो, भारतमा मजदुरी गर्दैछन् भन्ने कुरा छ अहिले पनि।
अब मजदुरीको कुरा फेरि अर्कै हो, खालि बाबुआमाको हकमा मात्रै मैले भनिदिएको, त्यस्तो मजदुरी त अरूले पनि गरेको होला नि त। यी जो सुकुम्बासी भनिए यहाँ उनीहरूको पनि होला होइन। अब यिनै इन्द्र चामलिङहरूको अब जग्गा दलालीको कारोबार गर्ने भन्ने छ, दलाली पनि एक खालको पेसै हो होइन। दलालीको यहाँ पो इज्जत छैन त, तर दलाली पनि त पेसै बिजनेस हो नि दलाली भनेको। हाम्रो डोनाल्ड ट्रम्प नै दलालीबाट आएका हुन्, त्यहाँ खालि अङ्ग्रेजीमा भन्छन् रियल इस्टेट होइन।
हो।
अब उही एकचोटि म बसमा थिएँ, कन्डक्टरसँग चाहिँ त्यो यात्रुले कचाकुचुको कुरा आयो, कचाकुचा कुरा आएपछि तपाईँ चाहिँ बेकारको ब्रोकर नगर्नुहोस् न भन्यो त्यो यात्रीले। अनि अहिले के मैले ब्रोकर गरेको छु? अहिले तपाईँले अङ्ग्रेजीमा भन्नुभयो र त ब्रोकरको त्यस्तै भयो, अहिले नेपालीमा भन्यो भने के हुन्छ यसको अर्थ थाहा छ तपाईँलाई? मैले दलाली गरेको हुँ उहाँले झ्वाक झेकाउँदै थियो कि यो वीरगन्जतिरको कुरा थियो धेरै वर्ष पहिलाको। रियल इस्टेट भन्दा पो राम्रो सुनिन्छ त, नेपालीमा ल्याउँदा त त्यो पनि त डेन्जर हो, तर व्यवसाय हो त्यो उनीहरूको। त्यस कारणले त्यता म गइनँ, म खालि कता भनेदेखि त्यो ऐलानी हो कि होइन, त्यो ऐलानी हो भनेदेखि त त्यो त उड्नै पर्छ। किनभने जुन यो भाइकाजी हुँदा बाबुरामका पालामा अलिकति त्यो सहर विस्तारीकरण भयो, त्यति बेला जहाँ जहाँ सोर्स फोर्स लाग्यो त्यो यथावत रह्यो भन्ने छ। फलस्वरूप केही कुछ त हुन खोजेको छ, तर काठमाडौँको कुरूपता चाहिँ सङ्ग्लिएको छैन क्या। काहीँ पनि तपाईँले हेर्नुभयो भने म हिजो पनि यो चार खालमा अगाडि बढ्दै थिएँ, एउटा सामाजिक काममा मलाई जानु थियो, त्यहाँ राम्रो एउटा रुख चाहिँ हुर्किराखेको थियो, पड्याङ्ग भाँचेर चाहिँ सडकमा पछारिदिइराखेको थियो के। अब त्यो मान्छे नागरिकभित्र कुण्ठा भयो, आक्रोश भयो भनेदेखि त्यसरी रिस पोख्छ अरे क्या उसले। त्यस कारणले अरू सबै घरहरू तोडफोड भए, त्यो एउटा घर मात्रै रह्यो भनेदेखि त तोडफोडको त केही अर्थै भएन नि त। यो भाइकाजीको सहरीकरण जस्तो हुन्छ क्या। त्यस कारण त्यो चाहिँ गर्नु भएन। संविधिको शासन कानुनको नजरमा सबै समान हुनुपर्छ। मैले देख्दाखेरि अरू जम्मै काम रोकेर भए पनि यो घरको बारेमा फोरफारक हुनुपर्छ। जस्तो अहिले यो इन्द्र चामलिङको के कुरा आयो भनेदेखि थोरै जग्गा मात्रै उसले अतिक्रमण गरेको, त्यस कारण त्यो घर आदि मात्रै तोडफोड गरेको भन्ने कुरा आयो।
हो। हो। हो।
अब यो कस्तो कुरा हुन्छ? मैले देख्दाखेरि मैले चाहिँ के भनेको छु भने यो सबै सहरको यो सुकुम्बासी र यो बिगार्ने राजनीतिक दल र नगरपालिका हो भनिदिएको छु। नगरपालिकाकै कारणले यो भएको छ, किन नक्सा स्वीकृति दिने त उयो हो नि त। अब त्यहाँ कारबाही हुनुपर्ने इन्द्र चामलिङलाई होइन, त्यो नक्सा स्वीकृति जसले दियो त्यसलाई हो। अहिले त यति बदनाम भयो इन्द्र चामलिङ त, म भए आत्महत्या गर्ने ठाउँमा हुन्थेँ होला। अब अर्को घर रहेछ उसको भन्ने कुरा आएर लगेर यो त श्रम संस्कृति पार्टी पनि लगेर जोडे।
हो।
अब श्रम संस्कृति पार्टी खुलेको 2 वर्ष भएको छैन। इन्द्र चामलिङको राजनीतिक पृष्ठभूमि त म पढ्दादेखिको हो, मेरा जमानाको विद्यार्थी हो त्यो मान्छे। जहाँसम्म मलाई लाग्छ श्रम संस्कृतिको त हुँदै होइन, त्यो भर्खर खुलेको पार्टी हो, अर्को कुनै नेप्से
हो। चामलिङ हुने कारणले नै त्यहाँलाई जोडियो डाक्टर साहब,
यस्तो त्यो त उयो हाम्रो
हितेन्द्र शाक्यको।
हितेन्द्र देव शाक्यलाई र नेपालभरिका यो कुमाई ग्रुपलाई ओली भने जस्तै हो, यो बेकारको कुरा हो
डाक्टर साहब, राजदूतको विषय पनि चर्चामै छ। भीमरावले राजदूत कुनै सामान्य जागिरे सेवा होइन, खुला विज्ञापनद्वारा नियुक्त गर्न मिल्दैन भन्नुभएको छ। त्यस्तो हो र?
होला, तर उहाँले त्यो भन्न मिलेन। मन्त्री चाहिँ फेरि सामान्य जागिरे हो त, फुटपाथमा हिँड्दै गरेका मान्छेलाई मन्त्री बनाएर ल्याउँथे। उहाँलाई नै म स्मरणको लागि भन्छु, उहाँकै क्याबिनेटमा 51 सालमा कति 14 जनाको चाहिँ पार्टी निर्णय गरेर एमाले मन्त्रीहरूको नाम दियो। एकजना चाहिँ म आफ्नै तर्फबाट राख्छु भनेर सस्पेन्समा राखे त्यति बेलाका महासचिव माकुनेले। त्यो मान्छे चाहिँ पछिबाट पोखराको एउटा उद्यमी, त्यसको नाम अहिले मैले बिर्सेँ, त्यो मान्छे चाहिँ त्यो उद्यमी थियो जो चाहिँ पछि जलस्रोत राज्य मन्त्री भयो। यसरी गोजीबाट मन्त्री बनाउने परिपाटी उनीहरूले नै विकास गरेको। जब गोजीबाट मन्त्री बनाउन मिल्छ भने विज्ञापनबाट राजदूत निकाल्न किन मिल्दैन? असहमतिको हिसाबले म पनि असहमत नै छु, तर त्यो भन्नको लागि प्रोपर व्यक्ति पनि चाहिँदो रहेछ। हामीहरूले त्यो भन्न सकौँला फ्रिल्यान्सरको हिसाबले, भीम रावललाई त्यो भन्न सुहाउँदैन, किनभने उहाँहरूले थाहा नाम गर्नुभएको छ नि विगत कालमा।
त्यो तथा नामकै जगमा अहिलेकाहरूले तथा नाम जारी राखेका त हुन् नि। त्यो क्रममा हामी चाहिँ एउटा पद्धतिमा ल्याउँछौँ, गोजीबाट राजदूत नियुक्त गर्दैनौँ, एउटा प्रक्रियाबाट गर्छौँ। त्यो प्रक्रिया अन्तर्गत एउटा विज्ञापन हो भनेर यो सरकारले परिकल्पना गरेको हो भने भिन्न मत हुँदाहुँदै पनि, असहमत हुँदाहुँदै पनि त्यो विचारणीय कुरा चाहिँ हुन्छ। किनभने एउटा प्रक्रियामा त आयो नि। जस्तो अस्ट्रेलियाको राजदूत 13 महिना त्यहाँबाट बसेर फर्किन लागिन् भन्ने म सोसियल मिडियामा उनको भव्य विदाई कार्यक्रमको कुरा म सुन्दै थिएँ क्या। अब काङ्ग्रेसको नाङ्गो नेता अनि फेरि राजदूत मन्त्री भइसकेको व्यक्तिलाई अन्त लज्जास्पद, झाबा एउटा राजदूत त सहसचिव हो त्यो त, मन्त्री भइसकेको व्यक्ति पार्टीको नेतो राजदूत हुन तछाड मछाड गर्छ। यस्तो अभ्यास गरेका मान्छेलाई चाहिँ यो भन्न सुहाउँदैन। राहुलजी हामी भन्छौँ तपाईँ यसरी नआउनुहोस्, हामी छँदैछौँ नि, किन दुःख गर्नुहुन्छ तपाईँ? तपाईँ राजनीतिक कुरा गर्नु न, यो नियुक्तितिर तपाईँ नजानुहोस्।
डाक्टर साहब, अब एमाले भित्र के हुनु पर्ला? एमाले अध्यक्ष ओली अहिले अब सङ्क्रमण भयो भनेर भेटघाट बन्द भएको विषय छ र यता विद्या भण्डारीले म अहिले पनि एमाले हुँ, एमालेको नाम सँगसँगै जबज सँगसँगै मदन भण्डारी र मदन भण्डारीको श्रीमतीको नाताले म जोडिएको छु भन्दै हुनुहुन्छ। एमाले भित्र अब नेतृत्व परिवर्तनको विषय पनि, हेरफेरको विषय पनि आइरहेको छ।
जब जसले नै नेपालको वाम राजनीति यहाँ आइपुग्यो त्यसमाथि चर्चा परिचर्चाको सान्दर्भिकता छैन, किन त्यो असफल देखिसक्यो, त्यसले नै यहाँ ल्याएको हो नि त। नेता स्वास्नी भएर कहाँसम्म हुने भन्ने हाम्रो एउटा आलोचनात्मक सोच पनि थियो, तर उहाँले त्यही आधारमा आफूलाई त्यहाँसम्म पुर्याउनु, नत्र एउटा गृहिणी महिला राष्ट्रपति हुने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। बाँकी जो बचेकुचेको एमाले छ त्यसको लागि चाहिँ म के सुझाव दिन्छु भने चाँडै तपाईँहरूले या त पुनर्गठन हुनु पर्यो, नेतृत्व पुस्तान्तरण गर्नु पर्यो, होइन भने त्यसलाई विघटन गरिदिनुपर्छ, अर्को कुनै विकल्प छैन। छनौट चाहिँ तिमीहरूको हो, जे गर्छौ जे मनपर्छ त्यो गर, तर योभन्दा अर्को विकल्प छैन। स्वास्नीको आधारमा नेता हुने, सोल्टीलाई राष्ट्रिय सभामा लैजाने, सालीहरूसँग दाहिने देब्रेको यो सुहाउँदैन, यो नमिल्ने कुरा हो यो।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।